आमा सुमाकिन सङ्गवी थेमालेन।
आज चाहिँ मेरो भिडियोहरू सबै अहिले बिहान आली लगाएको भएको, दिउँसो रोपाइँ गरेको आउनेछ तपाईँहरू। ल गाइज, अब म पनि तल्लो गरादेखि लाउँछु, हामी सँगसँगै लाउने हो। विजयले लाउँदैछ, हेर्दै रहनु होला अब हाम्रो आली लगाइ। हेलो गाइस, सेवारो दर्शन नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वीरेन थिमी अफिसियल। स्वागत छ तपाईँहरूलाई आज पनि मेरो नयाँ ब्लगमा। आज चाहिँ अब चाहिँ म बिहानै आली लगाउन जाँदैछु। आज दिउँसो आए, अहिले बिहान आली लाएर दिउँसो चाहिँ रोपाइँ गर्नुपर्ने हाम्रो दाइकोमा। अनि हाम्रो विजय सर अघि गइसक्नु भएको छ, अब म जाँदैछु। दुईजनाले झ्यामका झ्याम लाएर अहिलेको अहिले सकेर आउनु पर्ने छ है त। लु अब म हिँडेँ। को प्लास्टिक मेरो यहाँ छ, कोदालो तलै छ अरे होइन आमा? निस्केन कुखुरा? गएको है म त। ल अब चाहिँ लाग्यो फाइनली। यो बाख्राहरू कराएर हैरान छ, यिनीहरूलाई बोका लाउनु पर्ने। यस्तै छ गाइज। अब आज आली लाउनु यस्तै छ गाइज, आज आली लाउनु पर्ने। हिजो यहाँ रोपाइँ भएको छ, भएछ। ला बिउले नपुगेछ कि के हो, तल खोडे छोडिदिइरहेछ पुरै। आज चाहिँ मेरो भिडियोहरू सबै अहिले बिहान आली लगाएको भएको, दिउँसो रोपाइँ गरेको आउनेछ। तपाईँहरूले त्यस्तै खालको भिडियो आजको हुनेछ। हिजो कपुरखान बनाइयो, कपुरखान बनाइयो। हिजो आज खै किन तपाईँहरूले मेरो भिडियो हेर्नु छोड्नुभयो जस्तो लाग्छ। पहिले जति जसरी हेर्नुहुन्थ्यो त्यति मात्रामा हेर्नुहुन्न। विशेष गरेर अझै सब्सक्राइब गर्नुभए जति पनि हुनुहुन्छ खासै उहाँहरूले पनि हेर्नु भएको देख्दिनँ। हेरिदिनु होला है त, हेरिदिनु होला, माया गरिदिनु होला। किनभने यो खोल्सामा चाहिँ जस्तै बाढी आएर अलिकति यो खोल्साको पानी निकै ठुलो रहेछ यतापट्टिको। सायद यही खोल्साले नै हिलाएको होला हाम्रो दाइले। कुलो त आएकै छैन, बाटो यस्तो छ अघि त। अनि आज त घाम पनि लाग्दैछ। घाम लाग्यो भने चाहिँ भ्यूहरू राम्रो राम्रो देखिन्छ नि, के गर्नु अब, फेरि हामीलाई पानी पनि चाहिएको छ। त्यस्तो छ गाइस, पानी त ठुलो रहेछ, मलाई त इनफ हुने रहेछ नि हौ भोलि पर्सि यत्रै पानी भयो भने त। अर्को दाइको पनि कुलो आउनु आँटिरहेको छ, त्यहाँदेखि त भइ नै हाल्छ। हिजो अस्ति ड्याम ड्याम पानी थियो यहाँ, अहिले त अनि कहाँ छ त अनि। मेरे दिल की बात। आमा बाटो त गाइस अप्ठ्यारो पो छ कि क्या हो, चिप्लो न चिप्लो। फाइनली म चाहिँ कटेरोमा आइपुगेँ। कोदालो कटेरोमा छ भन्ने कुरा थियो, तर छैन त अनि। ल फेरि खत्तम हो त। विजय कहाँ छ? कोदालो यहाँ भन्ने कुरा थियो, छैन गाइस होइन। यहाँ पनि कराउँछ साला बाख्राहरू, म स्वर सुन्दै रिस उठिरहेको छ कि। ओ विजय, ओइ अर्को कोदालो पनि छ। ल गाइस म आइपुगेँ ठ्याक्कै। अहिले चाहिँ ऊ पर लाउनु पर्ने कति नि रहेन रहेछ लाउनु पर्ने त, तर ठिकै छ, अब दुईजनाले लाउनु छिटो सकिन्छ। तल अर्जुनहरूले पनि निकै रोपेछ, मडीहरूले निकै पो रोपिसकेको थियो त त्यहाँ तल पनि रोपेछ, हिजो रोपेको होला सायद। अब यस्तै छ गाइस, अब म पनि आली लाउनु सुरु गर्छु। थुप्रै थुप्रै भिडियोहरू आउँछन् गाइस, तपाईँहरूको लागि म एकदम दुःख गरेर बनाउँछु, तपाईँले एकदम हेरिदिनु पर्यो। अब के गर्नु त, यति त भन्नै पर्यो। ल यहाँदेखि स्टार्ट। कसको कोदालो दामी छ त तेरो त? हो त्यो उयो कस्तो छ? झिक त हेरौँ। ए ल ठिक रहेछ। ल गाइस अब म पनि तल्लो गरादेखि लाउँछु, हामी सँगसँगै लाउने हो। विजयले लाउँदैछ, हेर्दै रहनु होला अब हाम्रो आली लगाइ। फाइनली गाइस हामीले यति आली लगाइसक्यौँ। अहिले चाहिँ बुहारीले यहाँ खाजा ल्याइ पुर्याइन्, अब हामी खाजा खान्छौँ अनि फेरि डुङ्की डुङ डुङ्की डुङ लाउँछौँ, एकछिनमा लाएर ताप हान्छौँ। अब हुन त आएको आधी घन्टा पनि भएको छैन होला म आएको त, खाजा खाने बेला भइगयो। ठिकै छ, डह्रो भएर हान्ने हो नि त। कत्रो कत्रो खाजा ल्याएको हो?
खोइ।
मम्मीले लाउन कहिले होइन।
ल फाइनली गाइज हामीले खाजा पनि खाइसक्यौँ।
झोट लानु होला नि भैँसीको बगान।
अब
काकाले ऊ अघि लानु होइन, उहाँ राख्नु भएको होला।
फेरि लाग्नु पर्ला। फाइनली गाइज सकिसकेको छ अहिले। हामी चाहिँ अब घर लागेको। यो कोदालो कहाँ राख्नु?
ठुलो कोदालो त भरे पौसे गर्न अप्ठ्यारो हुन्छ, लिएर राख्नु भरे अर्को लिएर पौसे गर्ने चाहिँ अलिक सानो।
ल।
दियो अब दिउँसो नजाने भएछ होइन।
अब खै सितेले के गर्छ?
त्यसै गुरुबार भएन भने काकासँग पौसे गर।
ए सुन ल, यहाँ छ है कोदालो। ल हामी घर लागिसक्यौँ। हाम्रो त एकछिनमा आउनुहुन्छ होला। गएर भात खाएर एकछिन तनक्क तन्केर होइन केटा। ब्याडे पनि उखालिसकिएको छ अहिले हो।
बा यो के गर्छु नि मान्छे यसो घाँस काट्दैछु, प्याडै नै आधी खाली छ।
हामी जसरी चाहिँ ब्याडे पनि उखालिसकिएको रहेछ। आज 3-4 जना रोपा छ, म र विजय, सायद विजय पनि हुन्छ होला भविष्य। दुईजनाले आगो रन्कै रन्काउने हो नि त। कोदालो किन बोकिहालेको? ए फेरि भरे होइन बाबाले पानी त ल्याएछ त कुलोमा त नि।
भित्रभित्र पो हानिबस्ने त।
फाइनली गाइज अहिले घर हामी आइपुग्यौँ। अब के छ घरमा व्यवस्था हेर्नै पर्छ। भर्खर छोयाङ गर्दैछ सुन्दाखेरि होइन। ओइ रोपारहरू आज तिमीहरू रोप्ने अरे? यहाँको जङ्पो ए खत्तम भइगयो नि।
अनि के के
हँ छैन?
छैन।
ए
ले
मासु।
आएर सघाउँदैछु यहाँ भोकले मर्नु भेटा भयो।
ल गाइज अब चाहिँ एकछिन रेस्ट गरेर भात खाएर मात्रै गइन्छ। हेर्दै गर्नु होला video, channel subscribe, video like, share, comment गरिदिनु होला। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई। अब चाहिँ हामी रोपाइँमा जाँदैछौँ। ओइ गङ्गा जमुनी, ओइ ओइ गङ्गा जमुनी, बोल्दैन त फेरि। ओ गङ्गा जमुनी, ए फेरि हामी अब अघि बिहान आली लगाएकोमा रोपाइँमा जाँदैछौँ। हेर्दै गर्नु होला भिडियोलाई है त। फाइनली गाइज अहिले चाहिँ हामी रोपाइँ गर्ने ठाउँमा आइपुगिसकेको छौँ। ऊ त्यहाँ हामीहरू पनि मैले फेउरी बोकेर आउँदैछु। पानी त निकै ठुलो पो रहेछ त नि खोल्साको भन्ने। गोरु माथि छ। के भन्छ अब यहाँदेखि ठ्याक्कै सुरु हुन्छ हाम्रो। मैले मेरो प्लास्टिक यहाँ झुन्डाएको छु, कोदालो पनि एउटा यहाँ छ। अब सुरुवात यताबाट हुन्छ। यो फेउरी कहाँ राखौँ? यता राखौँ होला।
यस्तै छ गाइज, अब असारको दिनमा रोपाइँ चल्न लाग्दैछ आजको जारीबल्लामा। यो खेतको नाम चाहिँ जारबल्ला हो होइन, नाम चाहिँ डेन्जर छ, जारबल्ला अरे। अब यहाँदेखि सुरुवात ट्याक्कै हुँदै हुँदै अलि अप्ठ्यारो अप्ठ्यारो अग्लो अग्लो डिल छ, भर्याङ्गे टाइपको खेत छ कि, त्यही भएर पहिला यता रोपेको अरे। अब भोलि पर्सि यता यो एक रोपाइँ, आज पहिलो रोपाइँ भनौँ न यहाँ जारबल्लाको। अनि लगाए चाहिँ हेर्दै गर्नु होला। कमलो रहेछ।
तिमी यता आउँदैछौ, उता आएर ऊ त्यो अम्लिसो बारी उठेको छ, त्यो भोट छ, त्यो देख्छ। तिमी यता आउँदैछौ, उता आएर ऊ त्यो अम्लिसो बारी उठेको छ, त्यो भोट छ, त्यो देख्छ।
ल फाइनली गाइज, अब चाहिँ हाम्रो खाजा खाने बेला भयो र मेलो यहाँ आइपुगेको छ। खाजा आज डेन्जर छ जस्तो छ।
चिया तताउने
कहाँ आएको बल्छ त्यो, बल्दैन नि।
बिस्तारै भित्र गएर ताक्नु
ल हाम्रो खाजा रेडी हुँदैछ।
कहाँ बस्ने कान्छ प्लास्टिक अङ्कलले चाहिँ
यतै बस्ने म त, प्लास्टिक दिनु त।
एउटाले चाहिँ उठ्दैन। अब अङ्कलले नि रोक्नु सक्नु सकेर होइन।
मैले हेरौँ एकछिनमा। ल गाइज, अब खाजा खाइसकियो। ल अब चाहिँ म पनि
हजुर।
भौसी गर्न झर्दैछु। एउटा आँखा चाहिँ यहाँ छ मेरो।
यहाँले त मोबाइल
ल हेर्नुहोस् गाइस, हाम्रोतिर यस्तरी रोपाइँ हुँदैछ पुरै हो। गोरुहरू उ त्यहाँ छ, मेरो यहाँ छ मेलो। ल हेर्दै गर्नु होला। फाइनली मैले बसिसकिसकेको छु। अब म पनि थोरै रोप्न जाँदैछु। अत्थामै कमिलाले चिरो थोरै रोप्न जाँदैछु। यहाँनिर रोप्छु म यो आँखामा यता यो दुइटा रोप्दा यो दुईजनाले यता ल्याइपुऱ्याउँछन्, मभन्दा खतरा छ। त्यसैले म यता रोप्छु, तिमीहरू त्यता रोप ल। यहाँ रोप्छु म अत्थामै, कम्ता साह्रो चिलेन नि। ल गाइस, अब मैले आफै आफै खिच्नु मिल्दैन, अप्ठ्यारो हुन्छ होइन।
भएन।
उकालो। फाइनली गाइस हामीले धान पनि रोपिसक्यौँ। आजको चाहिँ जारबलाको पहिलो रोपाइँ। यो तिनवटा देखेको चाहिँ मैले रोपेको है खासमा, परको चाहिँ अरूले नै रोपेको। ल अब हामी घर जाँदैछौँ, रात पर्नु आँट्यो।
कति बज्यो?
5:10।
छिटै सकेको नि त अनि दुईजनाले।
ल मैले नै मकै भएको।
फाइनली गाइस अहिले चाहिँ म घर आइपुगेँ होइन, सरासर आएको। अब रेस्ट गर्ने गलियो, बिहान दिउँसो हान्यो होइन, त्यही भएर अब एकछिन रेस्ट गर्ने, हात खुट्टा धुने, त्यही छ। आजको यस्तै यस्तै भयो भ्लग, हेरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरूको सल्लाह सुझाव को एकदमै अपेक्षा गरेको छु मैले। तपाईँको सल्लाह सुझाव कमेन्टमा छाडिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, किनभने अलिक रात पनि पऱ्यो। अब यता त्यता गर्दाखेरि रात परिजान्छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस्।